Hello, welcome to Sabha Pokhari. अब चाहिँ हामी सभा पोखरीमा ओर्लिसकेका छौँ। हेर्नुहोस् त, अब जब हामी यहाँनिर पुगेका छौँ, अघि चाहिँ अलि मासतिर हुँदा चाहिँ निकै कुहिरोले ढाकेको थियो। अब चाहिँ एकदम राम्रोसँगले मौसम खुलेको छ। अब चाहिँ हामी यहाँदेखि उतापट्टि चाहिँ अब ठ्याक्कै पोखरीतिरै गइराखेका छौँ। अब चाहिँ झोलाहरू र यहाँनिर अब झोला जुन गम्बुटहरू, जुत्ता चप्पल यहाँदेखि लाने मनाइ छ। त्यसो भएको हुनाले अब चाहिँ जुत्ता चप्पल खोलेर हामी यहाँदेखि पर जानेछौँ। र साथी दुईजना मभन्दा थोरै अगाडि गइसक्नु भएको छ। अब चाहिँ मेरो जुत्ता चप्पल, यहाँनिर टोपी यतै छोडिएको छ। र अब म चाहिँ यहाँदेखि चाहिँ अब खाली खुट्टा यसरी हिँडेर जानेछौँ। र अब यहाँनिर चाहिँ थोरै अब यसरी पानीले धोइ पखाली हर हर रोकष्ट हर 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 सभा पोखरीमा। ल है त साथीहरू, होला। ल, आज चाहिँ अब यहाँबाट चाहिँ म अलि पारी, अलि मासतिर गएपछि चाहिँ ठुलो एउटा ढिम्का छ। ढिम्कामाथि चढेपछि चाहिँ अब हामी अझ यो पोखरीलाई सबै वरिपरि देखाउनेछौँ। हजुरहरूले हेर्दै गर्नुहोला। ल है त गाइसहरू, अब चाहिँ यहाँबाट हजुरहरूलाई यहाँनिर चाहिँ एउटा यस्तो त्रिशूल घन्टीहरू राखिएको छ। अनि अब यहाँदेखि बाटो यस्तो रहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। सभा पोखरी एकदम सङ्खुवासभाकै रमणीय ठाउँ, एकदम नामुद ठाउँ र एकदम तीर्थस्थल र धेरै मानिसले चिनेको एउटा सभा पोखरी सङ्खुवासभाको अत्यन्तै रमणीय पोखरी रहेको छ। हजुरहरूले पनि यदि यहाँ आउन नसक्ने साथीहरूले मेरो भिडियो मार्फत प्रष्ट देख्न सक्नुहुनेछ। अब चाहिँ पोखरी यस्तो छ। ल है त गाइसहरू, यहाँबाट झन् हेऱ्यो झन् नजिक राम्रो राम्रो देखिरहेछ। यहाँनिर चाहिँ यहाँ परसै साथी दुईजना अगाडि पुगिसक्नु भएको छ। र यहाँ एउटा पूजा स्थल रहेको छ। यो पूजा स्थलमा चाहिँ अब धेरैले हरेक कुराहरू चढाउनुहुन्छ, पैसा अनि फुल फलेदो, यस्तो यस्तो घन्टीहरू है। र यो चाहिँ गेट हो। यो गेट पार गर्दाखेरि म पनि फुलपाती यहाँ फर्स्टचोटि चढाउँदैछु र त्यसै गरी म गेट पार गर्दैछु। अब चाहिँ यहाँनिर चाहिँ सबैभन्दा ठुलो ठुलो पूजा कोठा, पूजा गर्ने ठाउँ। यहाँनिर चाहिँ हरेक धर्मावलम्बीहरूले आफ्ना विश्वासका साथ यहाँनिर चाहिँ अब हरेक कुराहरू चढाउने। ल हेर्नुहोस् है, मेरो चाहिँ यहाँनिर अब अहिले म चाहिँ यहाँ पाती चढाइरहेको छु र अब भगवान्लाई म विश्वासका साथ यहाँनिर अब हाँकेको ताकेको चिताएको कुराहरू पुग्नेछ भन्ने एउटा जनविश्वासका साथ हामी यहाँनिर फुलपातीहरू चढाउँछौँ। विभिन्न खालको आफ्नो विचारले, सोच विचारले यहाँनिर चाहिँ हरेक चिजहरू चढाउनु सक्नुहुनेछ र चढाउनुहुन्छ आफ्नो आस्था अनुसार, आस्था र विश्वास अनुसार। यहाँ मुनि देख्न सक्नुहुनेछ, यहाँ पैसाको सिक्काहरू पोखरीमा चढाउनु भएको छ र यहाँनिर चाहिँ त्रिशूलहरू, ऐनाहरू, धेरै धर्मावलम्बीहरूले आफ्नो विश्वासका साथ यहाँनिर यस्तोहरू चढाउनुहुन्छ है त गाइसहरू। अब चाहिँ सभा पोखरीको दृश्य हजुरहरूलाई प्रष्ट वारिपारी देखाइराखेको छु। हजुरहरूले पक्कै पनि यो सभा पोखरीलाई मेरो भिडियो मार्फत हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशाको साथ यहाँनिर भिडियो बनाइराखेको छु। हजुरहरूले चाहिँ ठ्याक्कै यो मेरो भिडियोमा मार्फत सभा पोखरीलाई देखेर हेरेर मन पराउने हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हस् त, नमस्कार। ल त साथी हो, अब चाहिँ हामी डप्के पोखरीमा पनि हल्का यसो हातमुख धुने, अब नुहाउन त सकिन्न, अब यस्तो छ हल्का यसो यो पोखरीमा पनि नुहाइयो है। रोग कष्टहरू हरानाम भएको होस् है। ल डप्के पोखरीमा पनि नुहाइयो, यहाँको पानी पनि खाइयो है त। वाह, कस्तो चिसो पानी यार। यहाँको पानी एकदम चिसो। ल डप्के पोखरीमा पनि नुहाइधुवाइ गरियो। ल नुहाइधुवाइ गरौँ है साथी।
पुरै नुहाइयो।
अब यति मात्रै सकिन्छ। यहाँको पानी एकदम चिसो छ। आमा, ल है। ल है साथी, अब चाहिँ फेरि पनि जेठा पोखरीमा पुगेका छौँ र जेठा पोखरीमा चाहिँ अब हल्का मुखसुख धुने, अनुहार सानुहार धुने मात्रै, नुहाइधुवाइ गर्न सकिन्न। पाँच पोखरीको जेठा पोखरीको सिरानमा नुहाइधुवाइ मुखसुख धुने चाहिँ अब सुरु भएको छ। र हरानाम हरानाम हरानाम, एकदम रोग कष्टहरू हरानाम होस्, गङ्गा जमुनातिर रोगहरू बगाएर लैजाओस् पाँच पोखरीको पानीले। अब थोरै पानी खाइन्छ यहाँ। दाँतै कुहिन्छ यार। वाउ, पानी त यस्तो मिठो छ कि यार, यस्तो चिसो छ। है त साथीहरू, अब पाँच पोखरीको जेठा पोखरीमा पनि नुहाइसकियो। अब दोस्रो माइला पोखरीमा पनि नुहाउनेवाला छु। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। माइला पोखरीमा चाहिँ अझ राम्रो नुहाउने छु र म पनि माइला भएको हुनाले मेरो पोखरीमा चाहिँ अलिक राम्रै नुहाउने सोच विचार पारेको छु। अब हेरौँ कतिको अब त्यहाँ पुग्न सकिन्छ र हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। माइला पोखरीमा, मेरो पोखरीमा नुहाउनेवाला छु। टाउको मात्रै नुहाउन सक्छु होला लागिरहेछ हजुर हो। ल है त, अब चाहिँ हामी जेठा पोखरीबाट माइला पोखरीतर्फ जाँदैछौँ। ल है साथीहरू, अब चाहिँ माइला पोखरीमा हामी आइपुगिसकेका छौँ। जेठा पोखरीदेखि हामी अब चाहिँ माइला पोखरीमा आइसकेका छौँ। मैले अगाडिको भिडियोमा भनेको थिएँ म माइला पोखरी देखाउँदैछु भनेर। अब चाहिँ हामी माइला पोखरीतर्फ जाँदैछौँ यहीँबाट। यो चाहिँ सायद म पनि माइला हो र यो पोखरी पनि मेरो है। हजुरहरूलाई म मेरो पोखरी देखाउन गइरहेको छु। हजुरहरूले मेरो भिडियोमा हेर्दै गर्नुहोला। यहाँ चाहिँ एकदम बबाल हुनेछ, एकदम राम्रो पनि छ। जेठा पोखरीभन्दा एकदम अलिक फरक खालको पोखरी छ, अलिक केही मात्रामा ठुलो पनि छ। यस्तो गोलाई मिलेको पोखरी जस्तो पनि देखिन्छ। यो चाहिँ अब हजुरहरूलाई म नजिकैबाट देखाउने छु। ल है त साथीहरू, यो चाहिँ अब माइला पोखरी। ल अब चाहिँ यस्तो बबाल छ यार, हेर्नु त, यस्तो राम्रो छ। गोलो यस्तो परबाट गोलो, यसरी गोलो, माथि हिमालको छाया पनि छ। र अब चाहिँ माइला पोखरीमा आइसकेपछि अब मैला भएकोले गर्दा म एकचोटि अब यहाँ नुहाइ धुवाइ गर्नेछु। तर नुहाइ धुवाइ गर्न चाहिँ सकिनँ, टाउको मुख मात्रै धुन सकिन्छ। ल त गाइजहरू, हेर्नुहोस् है।
ल, हाम्रो मामा चाहिँ माइला हो कि? म पनि जेठा माइला। म चाहिँ
माइला भएको हुनाले हर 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 शिवम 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 माइला पोखरीमा नुहाइ धुवाइ।
सोचेको पुगोस्।
है, सोचेको हाँकेको ताकेको चिताएको कुरा पुगोस् र रोग कष्ट हरणम गङ्गातिर यो पाँच पोखरीको माइला पोखरीले चाहिँ अब रोग कष्टहरू चाहिँ बगाएर लैजाओस् भनेर चाहिँ म ल है त नुहाइसकेको छु है हजुरहरू।
ल है त।
ल अब हजुरहरूले देख्न सक्नुहुनेछ, म चाहिँ यो माइला पोखरीमा चाहिँ अब नुहाइ धुवाइ गरिसकेको छु र पानी पनि यहाँ खाइसकेको छु। पानी खाँदैछौँ। यस्तो मिठो छ माइला पोखरीको पानी। वाउ, ल बबाल छ साथीहरू। अनि यता डुल्दैछ यो पारी एकजना साथी हुनुहुन्छ। ल ल है त गाइजहरू, अब दोस्रो भिडियोमा हामी अर्को पोखरी देखाउने छौँ। अहिलेलाई यति नै। ल है त साथी हो, माथिल्लो तिन पोखरीमा आइसकेका छौँ। यो चाहिँ माथिल्लो एकदम यो पनि ठुलो रहेछ तिन पोखरी। यहाँ पनि हल्का यसो पानीसम्म खाने, यसो नुहाउने छौँ है। तिन पोखरी, पहिलो पोखरीमा पनि नुहाइ धुवाइ गरियो। है त साथी, आमामामा, तिन पोखरीको पनि पानी त मिठो रहेछ यार। है त गाइजहरू, यो पनि ठुलो रहेछ क्या तिन पोखरी पनि। ओ ठुलो नि यार, डबको जत्रै रहेछ यो पहिलो, तल अझै ठुलो देखिँदैछ। ल हेलो साथीहरू, ल है त, यहाँनिर हामी चाहिँ तिन पोखरीबाट आउँदै गर्दा बाटोमा चाहिँ हामीले एउटा डाँफेको गुड यहाँनिर भेटाएको छौँ। अगाडिको साथीले डाँफे यहाँबाट उडेर गएको भनेर उहाँले भन्नुभएको छ। र यहाँ अब चाहिँ मैले चाहिँ हेरेको चाहिँ छुइनँ। अब हामी सबैजनाले सँगै मेरो भिडियो मार्फत हेरौँ है त, कस्तो रहेछ डाँफेको गुड र अन्डा पनि छ भनेर अगाडिको साथीले भनिसक्नु भएको छ। ल गाइजहरू, हेर्नुहोस् है, हेर्नुहोस् है, आउनुहोस् है, आउनुहोस्। ल म पनि नजिकै पुगिसकेको छु। र अन्डा, वो राष्ट्रिय चारी डाँफे पन्छीको अन्डा यस्तो हुँदो रहेछ। म पनि फर्स्ट टाइम देख्दैछु। हजुरलाई पनि म मेरो भिडियो मार्फत देखाउन चाहन्छु र हेर्नुहोला यो डाँफेको अन्डा। हजुरहरूले पक्कै पनि मन पराउनुहुन्छ। पक्कै पनि हाम्रो राष्ट्रिय पन्छीको अन्डा मेरो भिडियो मार्फत देखाउन गइरहेको छु र हजुरहरूले पनि देख्न पाउनु भएको छ। हजुरहरू पनि भाग्यमानी हुनुहुन्छ, म पनि भाग्यमानी ठानेको छु। र हजुरहरूले यो भिडियो चाहिँ एकदम धेरै सामु सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर लाइक गरिदिनु हुन, सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस् त, नमस्कार। ल है त साथीहरू, अब चाहिँ सैला पोखरीमा आइसकेका छौँ र यहाँनिर चाहिँ अब हल्का पूजापाठ, नुहाइधुवाइ गर्ने ठाउँहरू रहेको छ। र यहाँ चाहिँ पातीहरू चढाउने अथवा ढुङ्गाहरू चढाउने यस्तो ठाउँ छ है त हजुरहरू। यहाँनिर चाहिँ म पनि अब पाती चढाउँदैछु है त गाइजहरू। यहाँनिर चाहिँ ठ्याक्कै चुच्चोमै पाती चढाउने छु। र अब हल्का म साइला पोखरीमा पनि नुहाइ धुवाइ र यहाँको पानी खानेछु है त। हर हर हर। ल है, नारायण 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 नारायण। ल, म यहाँ पनि नुहाइसकेँ। अघि मैला पोखरी, जेठा पोखरीबाट नुहाउँदै नुहाउँदै यहाँसम्म आइसकेको छ। अब साइला कान्छासम्म जानेछु। ल है त गाइसहरू। वाउ, अब चाहिँ हामी आउने साथ अघिसम्म चाहिँ एकदम मौसम खुलेको थियो र अब चाहिँ हल्का सिमसिम पानी पनि पर्न थालिसकेको छ। अब हामी जुन अब बाँकी दुईवटा पोखरी, पाँचवटा पोखरी मध्येमा अब दुईवटा पोखरी पुग्न बाँकी छ। यहाँदेखि तल पर्छ कैला पोखरी चाहिँ। हजुरहरूले यहाँ तल देख्न सक्नुहुनेछ हल्का। अब हामी त्यहाँ जानेछौँ। त्यहाँदेखि चाहिँ अलिक तल कान्छा पोखरी छ है त गाइसहरू। ल है त साथीहरू, अब चाहिँ हामी कैला पोखरी, पाँच पोखरीको कैला पोखरीमा आइसकेको छौँ। कैला पोखरी हजुरहरूले देख्न सक्नुहुनेछ। यस्तो छ, यो पनि ठुलै छ, लामै पोखरी छ, यस्तो राम्रो छ है त। यस्तो ठाउँ छ है त। अब हामी चाहिँ हल्का अहिले यहाँनिर माथि सैला पोखरीबाट झार्दै गर्दा चाहिँ सिमसिम पानी परेको छ। यहाँनिर सैला पोखरी, कैला पोखरीमा आउँदाखेरि चाहिँ हल्का पानीको सिमसिम भइरहेछ। र अब हामी यो कैला पोखरी हजुरहरूलाई हाम्रो भिडियो मार्फत देखाइसकेको छ, हजुरहरूले हेर्दै जानु होला। अब चाहिँ हामी अन्तिममा पाँच पोखरीको अन्तिम कान्छा पोखरी देखाउने छौँ। भिडियो हेर्दै गर्नुहोला है त साथी हो। अब हेलो साथीहरू, ल है त, यो चाहिँ कान्छा पोखरी। अब कान्छा पोखरीमा पनि हामी अब नुहाइधुवाइ अथवा जल लिनेछौँ, जल ग्रहण गर्नेछौँ। हर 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 हर, दुःख कष्ट रोगहरू सबै काशीतिर चाहिँ बगाइ लैजाओस् यो पाँच पोखरीहरूको पानीबाट भनेर चाहिँ हामी अब जल ग्रहण गर्नेछौँ। ल साथीहरू, सम्पूर्ण हामीले जतिवटा पोखरी भेटेको थियौँ र सबै पोखरीबाट हामी जल खाएर हामी अब फर्किँदैछौँ। अब यो चाहिँ अन्तिम कान्छा पोखरी रहेको छ। अब चाहिँ हामी वासस्थानतिर मोडिनेछौँ भन्दै अब चाहिँ सबै पोखरीहरूको जल सेवन गरेर हामी आइसकेको छौँ। यति भन्दै अहिलेको यो सिमसिम पानी परेको समयलाई अब हामी थोरै सदुपयोग गर्नेछौँ। यहाँदेखि धेरै यहाँ पारी डाँडा पुग्नुपर्ने अवस्था छ हाम्रो वासस्थान, त्यहाँ पुग्नेछौँ। र अझ चाहिँ अब हामी सबैजना तिनजनै हामी फर्किसकेका छौँ। साथीहरू अगाडि गइसक्नु भएको छ है त। हस् त, बाई बाई सबैजनालाई।